नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रुसी सेनामा भर्ना भएका थप 7 जना नेपालीको मृत्यु भएको पुष्टि। रुसमा मृत्यु हुने नेपालीको संख्या 19 पुग्यो। उद्धारका लागि 200 भन्दा बढी परिवारको निवेदन।
15 महिनामा तेस्रो पटक विश्वासको मत पाएर सत्तामा रहेका प्रचण्ड सामु अवसर र चुनौती दुवै। एमाले र माओवादी बीचको हार्दिकता भने अझै पनि आशंकाको घेरामा।
आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि संसदमा छलफल। अर्थतन्त्रका चुनौती समाधान हुने गरी छलफल गरेर परिमार्जन गर्न सांसदहरूको सुझाव।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। संघीयता कार्यान्वयनका लागि आवश्यक रहेको मन्त्रीको भनाई।
ब्याजदर घटेको घटे भए पनि कर्जा माग र प्रवाहमा सुस्तता, बढ्दो खराब कर्जा बैंकिङ क्षेत्रको मुख्य चुनौती। राज्यले निजी क्षेत्रको मनोबलसँगै कर्जा प्रवाह बढाउनु पर्ने।
पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले छोरी आसिफालाई प्रथम महिला बनाएपछि मुलुकभर बहस। छोरीलाई कसरी प्रथम महिला बनाउन मिल्छ भन्नेमा आम चासो।
र अनुशासन कायम राख्न निर्मम हुन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन, कानुनको दायरामा रहेर अघि बढ्न आदेश।
अब समाचार विस्तारमा। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका थप 7 जना नेपालीको मृत्यु पुष्टि गरेको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धका क्रममा उनीहरूको मृत्यु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका पूर्ण बहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदम बहादुर घिमिरे, छापाका गंगाराम अधिकारी, बागलुङका जित बहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेका छन्। यो सँगै सरकारले प्राप्त गरेको औपचारिक तथ्याङ्क अनुसार रसियामा मृत्यु हुने नेपालीको संख्या 19 पुगेको छ। यसअघि 12 जना नेपालीको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा हालसम्म 200 भन्दा बढीका परिवारले उद्धारका लागि निवेदन दिएका छन्। मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको जनाएको छ। रुसी सेनामा ज्यान गुमाएका नेपालीहरूको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउन रुसी सरकारलाई पुनः अनुरोध गरिएको छ। मन्त्रालयले 18 मङ्सिर र पुस 4मा प्रेस विज्ञप्ति मार्फत सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेशा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकहरूलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लेटर लिएर मात्र यात्रा गर्ने प्रावधान मिलाएको छ।
15 महिनामा 3 पटक विश्वासको मत लिएर सरकारको बागडोर सम्हाल्ने अवसर प्राप्त भएका प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँगको गठबन्धन पुनः सुरु गरेका प्रचण्डका निम्ति यो गठबन्धनको आयु लामो बनाउने अवसर सँगसँगै चुनौती छ। सत्ता सहयात्रामा एमाले र माओवादी केन्द्रको साझेदारी यसअघि विरलै सुखद भएको देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसको गठबन्धन तोडेर एमालेसँगको गठबन्धन पुनः सुरु गरेको निम्ति यो गठबन्धनको आयु लामो बनाउने चुनौती छ। किनकि सत्ता सहयात्रामा एमाले र माओवादी केन्द्रको गठबन्धन यसअघि कहिल्यै सुखद भएका छैनन्। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा प्रधान सेनापति रुकमान्दक कटवाललाई पदमुक्त गर्ने प्रयास एमालेकै कारण असफल भयो। 2068 सालमा झलनाथ खनाल प्रधानमन्त्री बन्दा माओवादीको दोहोरो चरित्रले 6 महिनामै राजीनामा दिनु परेको थियो। 2072 सालमा केपी शर्मा ओली प्रधानमन्त्री बन्दा माओवादीले आफैले बनाएको सरकार छाडेर काङ्ग्रेससँग गठबन्धन गरेको थियो। 2074 सालमा त सत्ता गठबन्धन मात्र होइन, चुनावी गठबन्धन र पार्टी एकता नै भए पनि सफल हुन सकेन।
2079 साल पुसमा पनि यी दुई पार्टी मिलेर सरकार बनाए पनि प्रचण्डले एक महिनामै विकल्प खोजेर काङ्ग्रेससँग गठबन्धन बनाएका घटनाहरू अहिले धेरैको मानसपटलमा घुमिरहेको छ। यसअघिका गठबन्धन भङ्ग गर्ने निर्णयको बचाउमा प्रचण्डले आफूलाई ठिक अरू गलत भन्ने स्वाभाविक तर्क गरेर दोष जति अरूमा थोपार्ने प्रवृत्ति दोहोऱ्याए, तर यसपटक गठबन्धन परिवर्तन गर्नुपर्नेको ठोस कारण प्रस्तुत गर्न सकेका छैनन्। उनी सहजै गठबन्धन गर्न सक्ने नेताको रूपमा आलोचित भएका छन्। साथै उनको राजनीतिक विश्वसनीयतामा थप क्षति पुगेको छ। नयाँ गठबन्धनको आयुमा धेरैले शङ्का गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डको हार्दिकता र प्रचण्डप्रति ओलीको लचकता धेरैलाई पचेको छैन। दुवैले एक अर्कालाई सजिलै विश्वास गर्न सक्ने आधारहरू नै भेटिएका छैनन्।
अवसरवादी बेइमानहरूको जगमा छ। अब बेइमानको कुनै इमान हुँदैन, कुनै निष्ठा हुँदैन भन्छु म। त्यो हिसाबले उसको आयु कति हुन्छ पनि भन्न सकिँदैन। अब रोग लागेको छ, त्यो रोगले कति बेला खान्छ त्यो त भन्न सकिएन। त्यो भएको हुनाले यति अब जस्तो यहीलाई पनि उनीहरू 5 वर्ष कि 5 वर्ष भनेर कराउँथे, प्रचण्डै कराउँथे, सबभन्दा ठुलो कराउँथे। अब उनले नै तोडिदिए।
आगामी दिनमा प्रचण्डको नेतृत्वको लागि धेरै ठुला खालका चुनौतीहरू छन्। यो स्वार्थ समूहहरूले निर्माण गरेको सरकार हो। यो स्वार्थहरूमा चाहिँ सम्झौता भएको छ। यो स्वार्थी सम्झौताहरू कुनै बेला चाहिँ कारण नहुँदा बित्तिकै यो ठुलो चुनौती हुन्छ। यो सरकार नै असफल दिशातर्फ जान सक्छ र सरकार नै विघटन हुन सक्छ।
प्रधानमन्त्री प्रचण्डले यसपटक प्रधानमन्त्रीको कार्यकाल अन्तिम भएको स्वीकारि नै सकेका छन्, तर सरकारको नेतृत्व गरेको 14 महिना बितिसक्दा पनि त्यसको संकेत देखिएको छैन। सुरुवातका केही महिना उनले गठबन्धन बनाउन, मन्त्री परिषदलाई पूर्णता दिन, गठबन्धन फेर्न, नयाँ गठबन्धनबाट मन्त्री परिषदलाई पूर्णता दिनैमै खर्च भइसकेको छ। यस काममा एमालेबाट अपेक्षित कुनै पनि अडान प्रस्तुत भएका छैनन्। कतिपय अनियमितताका काण्डहरूमाथि अनुसन्धान अघि बढेको पनि अमुक पार्टी र अमुक नेतालाई जोगाउने अभिप्रायले शिथिल बनेको आरोप लागिरहेको छ। त्यसलाई पूर्ण गति दिन र अनियमिततामाथि संलग्नहरूलाई कारवाही गरेको हेर्न धेरैको प्रतीक्षा छ। अब उनले यसमा गति लिन्छन् कि पुरानो गठबन्धन छँदा एक थरीको दबावमा, नयाँ गठबन्धन छँदा अर्को थरीको दबावमा पर्ने गोलचक्करमा फसिरहन्छन्, हेर्न बाँकी नै छ। अर्कोतिर पछिल्लो सरकारले नागरिकमा आशा जगाउन सकेको छैनन्। यही देशमा केही हुन्छ, गर्न सकिन्छ विश्वास झन्झनै टाढिँदै गएको छ। राजनीतिप्रतिको वितृष्णा बढ्दो छ। सधैँ सत्ता र भागबण्डामा रुमलिएको छ मुलुक। जनसरकारका तमाम विषय चाङ लागिसकेको छ। यो देशमा श्रम गरेर खाने पहुँचविहीन नागरिक भुइँ मान्छेहरूका निम्ति पाइला पाइलामा कठिन छ भन्ने नै स्थापित भइसकेको छ। त्यसैले आम मानिसका निम्ति सरकारका नीति कस्तो हुन्छ, मुख्यतः त्यसको कार्यान्वयनको पाटो कसरी अगाडि बढ्छ भन्ने प्रतीक्षा छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई पुनः लेखन गर्न सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफलमा भाग लिँदै एमालेका उपाध्यक्ष पौडेलले अर्थमन्त्री वर्षमान पुनलाई पुनर्लेखन गर्न सुझाव दिनुभएको हो। उहाँले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले पेश गरेको प्रस्तावलाई संसदमा भएको छलफल र सांसदहरूको धारणाको आधारमा पूर्ण रूपमा परिमार्जन गर्न आग्रह गर्नुभयो।
सामान्यतया प्रस्तोता फेरिएपछि यो सिद्धान्त र प्राथमिकता फिर्ता लिएर अर्को प्रस्तुत गर्न पाएको भए राम्रो हुन्थ्यो, तर अरू केही व्यावहारिक जटिलताको कारणले हामी यसैमाथि छलफल गर्दैछौँ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि यो सिद्धान्त र प्राथमिकताका उप छलफल होस्, सदनमा गम्भीरतापूर्वक छलफल होस्, सबैका विचारहरू यहाँ व्यक्त हुन् र सदनमा भएको छलफल समेतका आधारमा माननीय अर्थमन्त्रीज्यूले यसलाई शिरदेखि तिरसम्म नै पुनर्लेखन गर्नुहोस् र त्यो पुनर्लिखित सिद्धान्त र प्राथमिकताको आलोकमा आगामी आर्थिक वर्षको बजेट तयार गर्नुहोस् भनेर म सुझाव राख्न चाहन्छु।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा आशा झुकाउने नयाँपन नरहेको टिप्पणी गर्नुभयो। बजेटको सिद्धान्त र प्राथमिकताले कुनै एउटा मात्रै क्षेत्रमा सरकारले विक र बोल्ड निर्णय गर्छ भन्ने आधार नरहेको जिकिर गर्नुभयो।
यसको सिद्धान्त र प्राथमिकताका सन्दर्भमा अगाडि नै छलफल सुरुवात गरिएको छ, यो सकारात्मक छ। फेरि यो केवल छलफलमा मात्रै सीमित नरहोस्। हामीले दिएका प्रस्तुत गरेका विषयहरू बजेटमा समावेश, सिद्धान्त र प्राथमिकतामा समावेश हुने स्थिति बनोस्, म त्यो आग्रह गर्न चाहन्छु। खास गरी अघिल्लो गठबन्धनका माननीय मन्त्रीज्यूले यो पेश गर्नुभयो, गठबन्धन फेरियो, तर त्यही सिद्धान्त र प्राथमिकताको दस्तावेज हामी बीचमा फेरि छलफलमा किन आयो? खास गरी यो प्रधानमन्त्रीय पद्धतिमा यो चाहिँ मन्त्रीले यस्ता विधेयकहरू पेश गरेको हुँदैन, सरकारले गरेको भनेर मानिनुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा देखिएका चुनौतीहरूको समाधान हुने गरी संसदमा छलफल गरेर बजेटको सिद्धान्त र प्राथमिकता परिमार्जन गर्नुपर्ने बताउनुभयो। स्रोत साधनहरूको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र संकुचनमा परेको उल्लेख गर्नुभयो।
विगतका वर्षहरूमा गरिरहेका छलफल, बहस वा त्यसलाई विधि पुर्याउने नाममा गरेका कुराहरूलाई अब हाम्रो काँधमा एउटा चुनौती आएको छ। हामी त्यसलाई क्रस गर्न सक्छौँ कि सक्दैनौँ? हामी अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्न सक्ने गरी सुझाव दिन सक्छौँ कि सक्दैनौँ? हामी त्यसलाई परिमार्जित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीतिर पनि फर्किएको हुँदा हामी सबैले त्यसतर्फबाट छलफल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
सांसदहरूले देशलाई समृद्ध बनाउनका लागि मुख्य एजेन्डाहरूमा राष्ट्रिय सहमति हुनुपर्ने, एकले ल्याएको नीति र बजेट अर्कोले काट्ने गलत परम्पराबाट देश अगाडि बढ्न नसक्ने टिप्पणी गरेका छन्।
संघीय निजामती सेवाको गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती विधेयक पेश गर्नुभएको हो। यो विधेयकमा विरोधको सूचना राखेका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री जोशीले संघीयता कार्यान्वयनका लागि समेत यो विधेयक आवश्यक रहेको बताउनुभयो। प्रदेश र स्थानीय सरकारमा कर्मचारी व्यवस्थापन गर्न यो विधेयक आवश्यक रहेको भन्दै मन्त्री जोशीले राज्यको पुनर्संरचना सँगसँगै प्रशासनिक पुनर्संरचनाका लागि यो विधेयक ल्याउन परेको दोहोर्याउनुभयो।
राज्यको पुनर्संरचना सँगसँगै प्रशासनिक पुनर्संरचना प्रस्ताव सङ्घीय निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित, कार्यात्मक र नतिजामुखी तुल्याउन एवं प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती सेवा ऐन जारी गरी गर्नुपर्ने आवश्यकता छ।
संसदमा गत फागुन 21 गते दर्ता भएको यो विधेयकमाथि अब प्रतिनिधि सभा नियमावलीको नियम 107 अनुसार अर्को बैठकमा सामान्य छलफल हुन सक्नेछ। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सभामा छलफल भएर अगाडि बढेपछि सांसदहरूले संशोधन दर्ता गर्न सक्छन्। सांसदहरूको संशोधन समेत राखेर विधेयकमाथि दफावार छलफल हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेसँगै यसमाथिको सैद्धान्तिक छलफल सुरु भएको हो। सांसदहरूले विधेयकको कमजोर र नसमेटिएका पक्षतर्फ ध्यानाकर्षण गराएका छन्।
यसको क्षेत्र के हो, के के पर्छ भन्ने कुरालाई पनि त्यसले त्यहाँ समेटेको पाइँदैन।
हामीले सामान्यतया ढुङ्गा, बालुवा, गिटी मात्रै हो भन्ने ढङ्गले बुझेका छौँ। योभन्दा धेरै विषयहरू त्यहाँ वन क्षेत्रका विषयहरू पनि परेको छ, अन्य विषयहरू पनि त्यहाँ परेको हुन्छ। त्यसैले त्यसको व्यापक फराकिलो दायरा छ, त्यसलाई यसले समेट्न सकेको जस्तो देखिँदैन। त्यसपछि यो उत्खनन गर्दा त्यो प्रकृतिको लेभल जुन छ त्यसलाई कायम गर्ने गरी गर्नुपर्छ, त्यसको न्यूनतम मापदण्ड पनि त्यहाँ निश्चित गरिएको देखिँदैन। त्यसमाथि चुरे संरक्षणको बारेमा हामीले यो विधेयकमा विशेष व्यवस्था गर्न जरुरी छ, किनकि त्यसले धेरै ठुलो क्षेत्रलाई प्रभाव पार्छ।
क्रसर उद्योगहरू सञ्चालनमा छन् तर दर्ता छैनन्, नियमित चलिरहेका छन् तर राजस्वको दायरामा आएका छैनन्। राजस्वको दायरामा ल्याउन अथक प्रयत्न गरिन्छ तर अहिलेसम्म कार्यान्वयन भएको छैन। पछिल्लो समय जो विधेयक आइरहेको छ र यो विधेयकले मूलभूत रूपमा पुँजी निर्माण, पुँजी परिचालनसँग सम्बन्धित छ र स्थानीय सरकारलाई अलि बढी जिम्मेवार बनाएर स्थानीय सरकार मार्फत नै कमसेकम यो निर्माणमुखी सामग्रीहरूको उत्खनन, सङ्कलन र प्रशोधन सम्बन्धी जो अधिकार दिने प्रयत्न गरिएको छ र यो असाध्यै उपयुक्त पनि छ, आवश्यक पनि छ, हामीले भन्नै पर्छ।
निर्माण सामग्रीको मूल्यमा एकरूपता नहुनु, किनबेचमा पनि राज्यको उपस्थिति अत्यन्त न्यून हुनु र व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्नु यो विडम्बनाको कुरा हो। सिमेन्ट र छत बाहेक अन्य खुद्रा निर्माण सामग्रीहरूको मूल्य व्यापारी आफैले तोक्ने गरेका छन्। स्वदेशी बाहेक वैदेशिक निर्माण सामग्रीहरूको गुणस्तर चेक गर्ने कुनै परिपाटी नहुँदा मर्मतको नाममा राज्यले अरबौं अर्ब रुपैयाँ खर्च बेहोर्नु परिरहेको अवस्था छ, जसले गर्दा सभामुख महोदय, निर्माण सामग्रीहरूको बिक्री वितरणमा सरकारको उपल्लो तहका व्यक्तिहरूलाई प्रलोभनमा पार्दै सिन्डिकेट गरी मूल्य वृद्धि गराउने र नीतिगत भ्रष्टाचार गर्ने प्रचलन प्रष्टसँग हाम्रा वरिपरि देख्न सकिन्छ। यसलाई रोक्न आवश्यक छ।
संरक्षण गर्दै त्यसलाई एउटा नवीकरणीय सामग्रीको रूपमा हामीले ल्यायौँ भने त्यो दिगो हुन्छ। म उदाहरणको लागि आफ्नै बारेमा भन्न चाहन्छु। कुनै बेला काठमाडौँको बागमती र विष्णुमतीमा मैले पौडी खेलेको थिएँ। स्कुल पढ्दाखेरि भनेर मेरो छोरीलाई मैले भन्दाखेरि मेरो छोरीहरूले पत्याउँदैनन् आजको विष्णुमती र बागमती हेरेर। त्यसलाई कसरी सिद्ध्यायौँ? त्यसको जब काठमाडौँमा सिमेन्ट निर्माण सामग्रीको रूपमा प्रयुक्त हुन थाल्यो, उपयोग हुन थाल्यो, त्यसपछि त्यहाँको बालुवा झिक्न थाल्यो। रात दिन बालुवा झिक्दा झिक्दा आज त्यहाँ न बागमतीमा, न विष्णुमतीमा, न धोबी खोलामा, न मनोहरामा, उपत्यकाका कुनै नदीमा पनि बालुवा बाँकी छैनन्। अब आज बालुवा हामी खोजेर कहाँ पाउँछौँ?
विधेयकको दफा 42मा सरकारले चाहेका निकासीमा रोक लगाउन सक्ने भन्ने शब्दले निर्माण सामग्रीको स्रोतबाट गिट्टी, बालुवा, ढुङ्गा जस्ता निर्माण सामग्री निकासी गर्न सक्ने बुझिने भन्दै सांसदहरूले नेपाल आफै विकाउन्मुख देश भएकाले धेरै पूर्वाधारहरू बनाउनु पर्ने अवस्थामा नाफाको लागि निकासी गर्न छुट दिने हो भने भविष्यमा आवश्यक परेको खण्डमा यस्ता निर्माण सामग्री नेपालमा पाउन नसक्ने तर्क गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारमा रहँदा पनि जनताका आवाज मर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार संसद बैठकपछि उहाँले जनताका आवाज उठाउनुमै केन्द्रित हुने भन्दै सदनमा क्यालेन्डर लागू भएको कुरा राष्ट्रपतिको then रहेको दावी गर्नुभयो।
र न्यूनतम साझा कार्यक्रम अनुसार अरू मन्त्रालयहरूले काम गरे कि गरेन, न्यूनतम साझा कार्यक्रमको मूल्य मान्यता अनुसार सरकारले उपलब्धि हासिल गर्न सक्छ कि सक्दैन भन्ने जिम्मेवारी हेर्ने पाटो चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूको हो भनेदेखि हामीले लिएका हाम्रो पार्टीले लिएका चारवटा मन्त्रालयबाट डेलिभरी दिने प्रक्रियामा आम जनताले महसुस गर्ने गरी डेलिभरी दिन सक्यौँ कि सकेनौँ, त्यो चाहिँ हाम्रो मुख्य दायित्व रहन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूको जिम्मेवारी हामीले प्रधानमन्त्रीज्यूप्रति विश्वास गर्ने कि नगर्ने भन्दा पनि हामीले लिएका जिम्मेवारी निर्वाह गर्ने पाटोमा चाहिँ हामी कति सशक्त रूपमा उभिन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्व राख्छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिनुभयो।
अहिले पुन र सुन चाहिँ तपाईँको अलिकता चर्चामै आएका विषयहरू छन्। अब यो बारेमा पनि केही छलफल होस् भन्ने हाम्रो चाहना छ। र मैले यो पुन र त्यो पुन भनिनँ, दिपेश पनि, दिपेशका बाबा पनि, सचिवालय भएका पनि को नाउँहरू आएको छ नि, को को छन्, म अहिले चारता गरिहाल्दिनँ।
दिपेश पुनको त सबै प्रमाणहरू, अडियो भिडियोहरू सबै आयो। सुन र पुन समग्रमा
यो चाहिँ निर्दोषै साबित हुनुहोस् उहाँहरू नहोस्, तर राजाका पालामा भन्दा बढी युवराजहरू, वर्तमान युवराजहरूले गरेका कुराहरू आएका छन्, त्यो चाहिँ ठिक होइन।
प्रधानमन्त्रीले चितपुरको
मैले अहिले जसले प्रतिवेदन बनाए सुन आयोगमा,
गृहमन्त्रीले समाउने ल्याकत राख्नु होला त अनुसन्धान गर्ने यो विषय।
अब म त्यतातिर प्रवेश गरिनँ। ल्यागत त उहाँले सबैलाई गर्नुपर्छ, कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीवीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्।
नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्नुपर्ने आवश्यकता औल्याउनुभयो। बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको भन्दै उहाँले काङ्ग्रेसले संसद बन्द गर्नु नहुने बताउनुभयो।
34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको, पञ्चायती व्यवस्था फ्याँकेर। 34 वर्षमा कुनै पनि नेताले मुलुकको बारेमा चिन्ता गरेन। यति सुन्दर देश, विश्वको पहिलो सूचीमा पर्ने देश, एसियाको सबैभन्दा गरिबमा पर्यो। जबसम्म अहिलेको वर्तमानको नेतृत्व, वर्तमानको कर्मचारी तन्त्र, संवैधानिक निकायका व्यक्तिहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ, नयाँ इनपुट दिन सक्दैनौँ, नयाँ इन्जेक्सन लगाउन सक्दैनौँ, तबसम्म मुलुकले निकास पाउँदैन। यो मेरो 34 वर्षको सत्ताको अनुभव हो।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुराहरू पूरा नभए सरकारबाट बाहिर्ने चेतावनी दिनुभयो।
लागेर बस्नु हुँदैन, नगरे बाहिर निस्कनुपर्छ।
उहाँले गर्नु भएन, ती प्रतिबद्धता पुरा भएन भन्ने नेकपा एसपी
भएन भने निस्कने कुरा प्रष्टै छ, मैले भनिसकेको छु नि। यो नेकपा एकीकृत समाजवादीको म दलको उपनेता हो, पार्टीको उपाध्यक्ष हो, एउटा जिम्मेवार नेता हो र यो पार्लियामेन्टभित्रको 3 जना भित्रको सिनियर सांसद हो। त्यसो हुनाले म जतिको मान्छेले भनिसकेपछि पत्याउनु पर्दैन।
मानिस एउटा
बैठकपछि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेकपा एमाले र नेकपा माओवादी केन्द्र कम्युनिस्ट भएर पुँजीवादी सरकारमा जानु नहुने बताउनुभयो।
त्यो त जनताको म्यान्डेटलाई त सधैँ स्वीकार गर्नुपर्छ। यो त सिद्धान्तहीन गठबन्धन गरे हो। म प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री खानको लागि पार्टी जन्मेको त होइन नि।
अनि मानिसज्यू एक एक वर्षमा चुनाव गर्न धान्ला यो देशको अर्थतन्त्रले?
जनतालाई कमजोर ठान्नु हुन्न हामीले। सधैँ जनताले यस्तो मत दिँदैन, कुन चाहिँ सत्य हो थाहा छ जनतालाई। त्यसकारण जनताले कसलाई जिताउनु पर्छ भन्ने कुरा थाहा छ। भोज भतेर पाउने पैसा बाँड्नेलाई जनताले मत दिँदैन।
सांसद सुवालले एमाले र माओवादीले आफूलाई कम्युनिस्ट भन्ने गरेको भए पनि कम्युनिस्टहरूको सिद्धान्तमा नहिँडेको आरोप लगाउनुभयो।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले देशमा देखिएका समस्याहरूको समाधान गर्नु सबै राजनैतिक दलहरूको साझा दायित्व भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद गैरेले देशमा अविकास, बेरोजगारी, तस्करी, कमिसन तन्त्र र भ्रष्टाचारको समस्या रहेको भन्दै सबै साझा समस्या भएको बताउनुभयो। उहाँले ती समस्याहरूको समाधान गर्नु संसदमा भएका सबै राजनीतिक दलहरूको साझा दायित्व भएको बताउनुभयो।
अविकास, बेरोजगारी, तस्करी, कमिसन तन्त्र, भ्रष्टाचार यो कुनै दल विशेषका वा व्यक्ति विशेषका कुरा होइनन्, हाम्रो देशका साझा समस्या हुन्। ती समस्याहरूलाई समाधान गर्ने यो संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूको, सबै दलहरूको र हामी सबैको साझा दायित्व हो। थप यसमा अवश्य पनि सरकारको यसमा विशेष पहलकदमी, भूमिका र नेतृत्व आवश्यक पर्छ। मलाई विश्वास छ, हिजो यो संसदबाट विश्वासको मत प्राप्त गरेको नेपाल सरकारले आगामी दिनमा त्यस दिशामा अगाडि बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसैगरी नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारवाही गर्न माग गर्नुभयो। सांसद यादवले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै कारवाहीको माग गर्नुभएको हो। उहाँले देश भ्रष्टाचारी र तस्करीको नबनाउन आग्रह गर्नुभयो।
र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट, बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन् र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा आउनेछ। म सामान्य सभामुख महोदय माध्यमबाट म नेपाल सरकारको ध्यान आग्रह गर्न चाहन्छु।
सांसदहरूले देशमा आम जनताको बलिदानबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्रप्रति देखिएका दिगदारीपन छिट्टै समाप्त हुनुपर्नेमा जोड दिएका छन्।
प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले जनजीविकाका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्।
पार्टीले हामीलाई यो कुरा सिकाइसकेको पनि छ। हामीलाई 5 करोड 10 करोड चाहिएको होइन, हामीलाई 165वटा निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोडका योजना दिइयोस्, कार्यान्वयन सरकारले गर्ने हो। यदि सांसदहरूको बजेट निर्माणमा सहभागिता शून्य बनाइयो भने बजेट पास हुँदैन भन्ने कुरा हामी विपक्षी सांसदले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले भनेको कुरा म सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूको ध्यान।
देशको युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदा विभिन्न मेन पावर र एजेन्टहरूद्वारा ठगिने गरेको छ। कतिपय कम्पनीहरूमा फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ। कैयौँ कामदार युवाहरू जेलमा छन् त कतिपय अल्पत्र अवस्थामा छन्। विदेशमा मृत्यु भएका कामदारहरूको शव ल्याउन पनि महिनौ लाग्छ। तर पनि यी समस्याहरूमा राज्यको ध्यान गएको देखिँदैन।
हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु।
नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्खुवासभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीले गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
अन्य सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विकास निर्माणको कामको सम्बन्धमा बोल्नु भएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण गरिब महिला, बालबालिका र आदिवासी बढी मारमा परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले जलवायु परिवर्तनको मार गरिब, महिला, बालबालिका र आदिवासीले बढी खेपिरहेको बताउनु भएको हो। समुदायमा बढ्दो रोग, कुपोषण, प्रदूषण र प्राकृतिक प्रकोपहरूबाट उत्पन्न हुने जलवायु परिवर्तनका असर कम गर्नका लागि रणनीतिक योजना बनाएर अघि बढ्न जरुरी रहेको प्रचण्डले उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनका चुनौतीहरूले मानव स्वास्थ्य र वातावरणलाई अन्यलतातर्फ धकेलेको भन्दै असर न्यूनीकरण गर्न स्थानीय स्तरमा विस्तृत कार्यक्रमको आवश्यकता देखिएको बताउनुभयो। नेपाल जस्तो अति कम विकसित एवं पहाडी मुलुकहरूका लागि जलवायु परिवर्तनको कठोर वास्तविकता मात्र नभई त्यसका परिणामहरू ज्यादै महत्त्वपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
Essential for adaptation and mitigation. The Loss and Damage Fund remains equally pivotal for the purpose. In this vein, I express our gratitude to Mr. Antonio Guterres, the United Nations Secretary General, for his visit and for emphasizing the urgent need for action.
कार्यक्रममा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नेपालले जलवायु प्रतिरोधी स्वास्थ्य प्रणाली निर्माण गर्न विभिन्न उपायहरू अवलम्बन गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा जलवायु परिवर्तनको महत्त्वलाई ध्यानमा राखी सरकारले मुख्यतया अनुकूलनका साथै न्यूनीकरणका उपायहरू अवलम्बन गरिरहेको जिकिर गर्नुभयो।
Adaptation plan and has been carrying over various measures in building climate resilience health systems. The advocacy at different levels, capacity building of health professionals, research studies, strengthening of climate sensitive diseases, surveillance system, climate resilience and environmental sustainability.
मन्त्री यादवले स्वास्थ्य व्यवसायीहरूको क्षमता अभिवृद्धि, अनुसन्धान, अध्ययन, जलवायु संवेदनशील रोग निगरानी प्रणालीको सुदृढीकरण, स्वास्थ्य संस्थाहरूमा जलवायु प्रतिरोधी र वातावरणीय दिगोपन कार्यान्वयन गर्दै आइरहेको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल विश्वस्तरमै चलचित्र उद्योगका लागि महत्त्वपूर्ण स्थल भएको बताउनु भएको छ। बिहिबार सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको उद्घाटन समारोहमा मन्त्री शर्माले नेपाल विश्वस्तरमै चलचित्र उद्योगका लागि महत्त्वपूर्ण स्थल भएको बताउनु भएको हो। उहाँले हिमाल, पहाड र तराईको भौगोलिक विविधताको अनुपम सङ्गम हुनुका साथै प्राकृतिक र सांस्कृतिक हिसाबले विश्वमै समृद्ध मुलुक नेपाल चलचित्र छायाङ्कनका लागि महत्त्वपूर्ण स्थल भएको उल्लेख गर्नुभयो। उहाँले नेपाली चलचित्र क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाउन मौलिक एवं स्तरीय चलचित्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
नेपाली संस्कृतिको संरक्षण, सम्वर्धन र प्रचारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि रहेको छ। नेपाली चलचित्रले यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक समुन्नति तथा आपसी सद्भाव कायम गर्न ठूलो योगदान दिँदै आएको छ। नेपाली चलचित्र क्षेत्रलाई मर्यादित व्यावसायिक बनाउन र मौलिक एवं स्तरीय नेपाली चलचित्र निर्माणमा अभिप्रेरित गर्न तथा यसको बजारीकरणमा समय सापेक्ष विकास गर्दै लैजान हामी सबैको उत्तिकै योगदान र सकारात्मक भूमिका अपरिहार्य हुन्छ।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली कला क्षेत्रलाई अवहेलना गरिएको टिप्पणी गर्नुभयो। उहाँले कलाकारलाई देशको गहना भन्ने गरिए पनि यथार्थमा चलचित्र क्षेत्रलाई अघि लैजानका लागि सहयोग नभएको गुनासो गर्नुभयो।
सक्दो जति हाम्रो क्षमतामा छ सहयोग गर्दै आएको छ। त्यो कदापि पर्याप्त होइन। यसको लागि अझ धेरै यो प्रोग्राम भव्य र सभ्य बन्नको लागि, अझ धेरै पार्टिसिपेन्टहरूलाई इन्क्लुड गर्नको लागि अवश्य पनि अलि धेरै बजेट भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। सरकारले नै निफको लागि वार्षिक कार्यक्रम अन्तर्गत पर्ने कार्यक्रममा छुट्याएर एउटा छुट्टै बजेट गरिदियोस् भन्ने मेरो पनि माग छ।
अध्यक्ष केसीले नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सञ्चालनका लागि वार्षिक कार्यक्रम अन्तर्गत बजेट छुट्याउन आवश्यक रहेको बताउनुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीका सञ्चालकको गल्तीले मात्रै समस्या नआएको तर्क गर्नुभएको छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको प्रथम सहकारी डिजिटल कन्क्लेभमा मन्त्री गिरीले सहकारीका सञ्चालकको मात्रै गल्तीले सहकारीमा समस्या नआएको भन्दै राज्यले समयमा नियमन नगर्दा अहिलेको परिस्थिति आएको तर्क गर्नुभएको हो। सहकारीको समस्या समाधानको लागि राज्यले लिएको कार्यशैली गलत भएको भन्दै मन्त्री गिरीले सहकारीबाट प्रवाह भएको ऋणको लगानीमा राज्य र नियामक निकाय रमिते बन्दा यस्तो अवस्था आएको दावी गर्नुभयो। उहाँले आम जनताको बचतबाट लिएको ऋण समयमै सावा ब्याजसहित चुक्ता गर्न जरुरी रहेको बताउनुभयो। ऋण नतिर्ने छुट कसैलाई नभएको भन्दै उहाँले कतिपय ऋणका कारण पनि सहकारीहरू समस्यामा परेको उल्लेख गर्नुभयो।
ऋण दिने मान्छे बिचरा जेलमा गएर बसिहाल्छ। जसले ऋण दियो सञ्चालक समिति ऊ जेलमा छ। जो ऋण खाएको थियो उसले ऋण तिर्नु पर्दैन, उसले कार चलाएर शानका साथ हिँडिरहेको छ, स्टारमा बसेर होटलमा बसेर खाएको छ। विधि पद्धतिभन्दा बाहिर गएर सहकारीका मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गएर ऋण प्रवाह गरेलाई त्यो कानुन बमोजिम कारवाही हुनुपर्छ, त्यसमा दुविधा छैन।
राष्ट्रिय सहकारी महासंघकी अध्यक्ष ओमदेवी मल्लले सहकारीमा बढ्दै गएको कुशासन र अपारदर्शिता हटाउनको लागि प्रविधि मैत्री बनाउन आवश्यक रहेको बताउनुभयो।
सहकारी सेवा छिटो र छरितो सेवा प्रदान गर्नको लागि पनि, विश्वसनीय कायम गर्नको लागि र अन्य क्षेत्रसँग पनि एउटा प्रतिस्पर्धामा जानको लागि पनि हामीले चाहिँ अब डिजिटलाइजेसनमा चाहिँ जान नितान्त जरुरी छ भन्ने हाम्रो माग हो।
अध्यक्ष मल्लले पेपरलेस बनाउनको लागि सहकारीलाई डिजिटल फर्ममा ल्याउनु पर्नेमा जोड दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नवनियुक्त गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लागेकोले सो आरोपलाई दुधको दुध पानीको पानी गर्न चुनौती दिनुभएको छ। बिहिबार पार्टीले काठमाडौँमा आयोजना गरेको वृहत जनप्रदर्शनपछि अध्यक्ष थापाले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह गर्नुभएको हो। उहाँले नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनेछन् भनेर आफूहरूले हेरिराखेको बताउनुभयो। पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराछोरीहरू सुन तस्करी लगायतका भ्रष्टाचार काण्डमा संलग्न रहेको भन्दै उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ भनी प्रश्न समेत गर्नुभयो।
प्रमुख राजनैतिक दलका प्रमुख नेताहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। चाहे ललिता निवास जग्गा काण्ड भन्नुहोस्, चाहे सुन तस्करीको काण्ड भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेटको जग्गा काण्ड भन्नुहोस् वा सहकारी ठगी काण्ड भन्नुहोस्।
अध्यक्ष थापाले नेपालमा धर्मनिरपेक्षता र सङ्घीय गणतन्त्र असफल भएको बताउनुभयो।
विशेष अदालतले आर्थिक वर्षको लक्ष्यभन्दा बढी मुद्दा फट्स्योट गरेको छ। बिहिबार अदालतले पत्रकार सम्मेलन मार्फत पछिल्लो 8 महिनामा गरेको प्रगति विवरण सार्वजनिक गर्दै लक्ष्यभन्दा बढी मुद्दा फट्स्योट गरेको बताएको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले अदालतमा अघिल्लो वर्षबाट जिम्मेवारी सरी आएका 359 मुद्दा र यस आर्थिक वर्षमा दर्ता भएका 127 गरी 486 मुद्दामध्ये 327 थान मुद्दा फट्स्योट गरेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षको अन्त्यसम्ममा पुराना सबै मुद्दा र नयाँ दर्ता भएका मध्ये 50% मुद्दा फट्स्योट गर्ने लक्ष्य रहेको बताउनुभयो। विशेष अदालतमा फागुन मसान्तसम्म कुल 159 थान मुद्दा बाँकी रहेको र यस आर्थिक वर्षको अन्त्यसम्ममा नयाँ र पुरानो सबै गर्दा लगतमा कुल 527 थान पुग्ने अनुमान गरिएको छ।
जानुभयो। हामी भर्चुअल्ली स्टेटमेन्टहरू लिने विभिन्न भनौँ 77 जिल्लाबाट जो मानिसहरू काखमा बच्चा च्यापेर यहाँ आएर लाइन लागेर आफ्नो पत्र दिनु परिराखेको छ, उहाँहरूलाई आफ्नै सदरमुकामबाट आफ्नै जिल्लाबाट गर्न सक्ने व्यवस्था देश विदेशबाट पनि।
प्रवक्ता कार्कीले भ्रष्टाचार, गैर कानुनी सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाको सुनवाई गर्न विशेष अदालतले आफ्नो सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेको पनि जानकारी दिनुभयो।
सहकारी पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट र्याली निकाली भृकुटी मण्डपमा कोण सभा परिणत भई उनीहरूले बचतकर्ताहरूको रकम ठग्नेहरूलाई कारवाही कारवाहीको माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा आबद्ध उनीहरूले पीडितलाई न्याय दे, बचत गरेको रकम फिर्ता गर लगायतका नारासहित प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। साथै उनीहरूले प्रदर्शनी मार्गमा धरना दिएर पनि विरोध जनाएका थिए। उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। ठगी गरेका सहकारी सञ्चालकहरूलाई कारवाहीको माग गर्दै देशभरका सहकारी पीडितहरू काठमाडौँमा भेला भई केही दिन यता विरोध प्रदर्शन गर्दै आइरहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क तथा वित्तीय संस्थामा ब्याजदर निरन्तर घटिरहे पनि अपेक्षित रूपमा कर्जा माग नहुँदा ब्याङ्कहरू 5 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। रेमिट्यान्स बढिरहँदा निक्षेप थपिरहेको छ। कर्जा प्रवाह सुस्त छ भने बाहका नाघेको कर्जा असुली नहुँदा बैंकहरूको खराब कर्जा बढेको छ। यसले समग्रमा बैंकको नाफा घटिरहेको तथ्याङ्कले देखाएका छन्। बैंकहरूसँग प्रशस्तै पैसा भए पनि कर्जा माग निकै सुस्त छ। आर्थिक शिथिलताले उद्योग व्यवसाय पूर्वाधार क्षेत्रबाट पनि नयाँ कर्जा माग भइरहेको छैन। प्रतीत पत्र खुल्ने क्रममा पनि कमी आएको छ। ब्याजदर घटिरहेका बेला कर्जा माग स्वतः बढ्नुपर्नेमा त्यसो हुन सकेको छैन। गएको एक वर्ष यताको तथ्याङ्क हेर्दा बैंकहरूको कर्जाको औसत ब्याजदर करिब 2% बिन्दुले घटिसकेको छ। गत माघसम्म वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 11.08% छ। 2079 माघमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 13.03% थियो। सामान्यतया कर्जाको ब्याजदर घट्दा कर्जा प्रवाह बढ्नुपर्ने हो, तर निजी क्षेत्रमा थप लगानी गर्ने उत्साह नहुँदा कर्जा माग घटेको र यसले समग्र अर्थव्यवसायमा असर पारेको विज्ञहरूको ठम्याइ छ। पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाले निरन्तर रूपमा निक्षेपको ब्याज घट्दा बैंकहरूको आधार दर घटेको छ भने त्यसले कर्जाको ब्याजदरमा पनि कमी ल्याएको छ। राष्ट्र बैंकका अनुसार गत माघमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 7.01, विकास बैंकहरूको 8.26 र वित्त कम्पनीहरूको 9.45% छ। 2079 माघमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 8.41% कायम थियो। त्यसो त चैतका लागि पनि अपवाद बाहेक सबै बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज घटाएका छन्। वित्तीय प्रणालीमा पर्याप्त तरलता नरहेको, कर्जा माग नबढिरहेको बेला बैंक तथा वित्तीय संस्थाले चैतका लागि निक्षेपको ब्याज घटाएका हुन्। राष्ट्र बैंकका अनुसार 2080 माघमा वाणिज्य बैंकहरूको औसत आधार दर 9.06, विकास बैंकहरूको 11.13 र वित्त कम्पनीहरूको 12.70% छ। गत वर्षको माघमा वाणिज्य बैंकहरूको औसत आधार दर 10.72% थियो। अहिले बैंकहरूको मुख्य समस्या कर्जा माग घट्नु र निष्क्रिय कर्जा एनपीए बढ्नु हो। यसले अर्थतन्त्रमा रहेको सुस्ततालाई उजागर गरेको छ। आर्थिक शिथिलताका कारण निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन। यसको असरले कर्जाको माग बढ्न नसक्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन। निजी क्षेत्रको आत्मविश्वास बढाउने खालका गतिविधि न त सरकारले गरेको छ, न त ठूलो परिमाणमा पुँजीगत खर्च बढाएर उनीहरूलाई लगानी बढाउन प्रोत्साहन नै गरेको छ। गत साउनदेखि यही फागुन 26 सम्म बैंक तथा वित्तीय संस्थामा 4 खर्ब 12 अर्ब निक्षेप संकलन भएको छ भने कर्जा प्रवाह 2 खर्ब 11 अर्ब रुपैयाँ मात्र छ। त्यस्तै गत माघसम्म बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 3 खर्ब 97 अर्ब 20 करोड 7.0% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 2 खर्ब 53 अर्ब 97 करोड 5% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2080 माघ मसान्तमा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 14.4% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफालाई प्रथम महिला बनाएपछि मुलुकभर यस सम्बन्धमा बहस सुरु भएको छ। सामान्यतया कुनै देशको राष्ट्रपति वा प्रधानमन्त्रीको पत्नीलाई प्रथम महिलाको दर्जा दिने गरेकोमा छोरीलाई त्यस्तो दर्जा दिएपछि पाकिस्तान सहित विश्वमै चर्चा भइरहेको सञ्चार माध्यमहरूले जनाएका छन्। आसिफा अली जरदारीले प्रथम महिलालाई दिइने सबै सुविधा पाउनुहुनेछ। पाकिस्तानमा छोरीलाई कसरी प्रथम महिला बनाउन मिल्छ भन्ने बहस चलेको छ। कानुनका जानकारले केहीले राष्ट्रपतिलाई आफ्नो परिवारको जुनसुकै सदस्यलाई फर्स्ट लेडीको पद दिन सक्ने अधिकार भएको तर्क गरेका छन्। सन् 1975मा राष्ट्रपतिलाई दिएको अधिकारमा फर्स्ट लेडी कतै उल्लेख छैन। त्यहाँको गृह मन्त्रालयले जारी गरेको कागजातमा पनि फर्स्ट लेडी वा फर्स्ट हस्ब्यान्ड कतै उल्लेख गरेको भेटिँदैन। आसिफ अली जरदारीकी पत्नी एवं पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको सन् 2007मा हत्या गरिएको थियो। त्यति बेला 14 वर्षकी आसिफा अहिले 31 वर्षकी हुनुहुन्छ। आसिफा पाकिस्तानमा पोलियो रोग नियन्त्रण सम्बन्धी अभियानमा सक्रिय हुनुहुन्छ।
अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय खेलकुद परिषद राखेपलाई अनुशासन बनाइराख्न निर्मम हुन निर्देशन दिनुभएको छ। राखेप बोर्डका अध्यक्ष समेत रहेका खेलकुद मन्त्रीको स्वागत र बधाई कार्यक्रममा मन्त्री श्रेष्ठले खेलकुदमा अनुशासन कायम राख्न निर्मम बन्न र पछि नहट्न निर्देशन दिनुभएको हो। त्रिपुरेश्वर स्थित राखेपमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले खेलकुद नै अनुशासनमा नभए कुनै अर्थ नहुने भन्दै खेलकुदलाई सही बाटोमा ल्याउन ऐनमा रहेर निर्मम बन्नुपर्ने औल्याउनु भएको हो। दशकौंसम्म निर्वाचन नगर्ने र ऐन पालना नगर्ने खेल संघलाई सही बाटोमा ल्याउन ऐनमा रहेर कारबाही गर्न निर्देशन दिनुभयो।
यही कुरामा चाहिँ म परिषदलाई निर्मम हुन पनि अनुरोध गर्छु, किन भन्दा खेलकुद हो, डिसिप्लिन छैन भने त खेलकुद के हुन्छ त, हैन? अलिकति निर्मम हुनुपर्ने ठाउँमा त्यो राजनीतिक साइडको पार्टहरूलाई तपाईँहरूले ध्यान दिनु पर्दैन। यो जसरी जस्तै निर्वाचनै नगर्ने 18-18 वर्ष 12-12 वर्षदेखि मैले भने त्यो त होइन नि त। कोही मान्छे तपाईँहरू आउँदा मुख फर्का छन् कि यसो देख्दा साथ नै यसरी हेरेको छले पनि फरक पार्छ क्या। सो त्यत्तिको आत्मबल उच्च गरेर चाहिँ तपाईँहरूले काम गर्नुहोला। रिजल्ट देख्यो भने मात्र खर्च जस्टिफाइड हुन्छ अहिलेका कुराहरू।
राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइरालाले मन्त्रालयसँगको सहकार्यमा सबैले देखेका सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नीति कार्यान्वयन गर्ने सवालमा आफ्नो इच्छा आफ्नो मान्छे पनि पर्न सक्ने भन्दै मन्त्री श्रेष्ठलाई अवगत गराउनुभयो।
गर्ने सहकार्यका लागि माननीय मन्त्रीज्यूसँगको सहकार्यमा हामी सबै सफल हुन सक्नेछौँ। एक आपसमा एकले अर्कालाई परिपूरकको रूपमा हेर्न सक्ने दृष्टिकोण हामी सबैले विकास गर्न सक्छौँ। त्यो अभिवृद्धि गर्ने सन्दर्भमा मन्त्रीज्यूको अभिभावकत्व राष्ट्रिय खेलकुद परिषदले विगतको भन्दा अझै फरक ढङ्गले प्राप्त गर्न सक्नेछ। समग्र कर्मचारीको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको गार्जेनसिप खेलकुद मन्त्रालयले लिन सक्नेछ भन्ने मेरो बुझाइ पेश गर्न चाहन्छु।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले परिषदका संरचनाका बारेमा मन्त्री श्रेष्ठलाई जानकारी गराउनुभयो।
यति बेला खास गरिकन केही परिषदको सङ्गठनात्मक र संस्थागत कुराहरूमा र नीति कुराहरूमा हामीले काम गरिराखेका छौँ। यो मान्य मन्त्रीज्यूलाई जानकारी गराउन आवश्यक छ। खेलकुद विकास ऐन 2077 ऐनको हिसाबले 2021मा पहिलो ऐन जारी भयो। त्यसलाई प्रतिस्थापन गर्दै 46 सालको जनआन्दोलन पश्चात राजनीतिक परिवर्तनसँगै 2048 सालको खेलकुद ऐन बन्यो र फेरि 62-63को जनआन्दोलन र 52 सालको जनयुद्ध र जनआन्दोलन दुईटाको संयोजनबाट फेरि 72 सालमा नयाँ संविधान बनिसके पछाडि 77 सालमा नयाँ खेलकुद ऐन आएको छ।
राष्ट्रिय खेलकुद परिषदले नवनियुक्त मन्त्री श्रेष्ठलाई बधाई तथा शुभकामना व्यक्त गर्न कार्यक्रम आयोजना गरेको हो।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अध्यक्ष ग्रेग बार्कलेले नेपाल भ्रमण गर्नुहुने भएको छ। नेपाली क्रिकेटको अवस्था र विकासबारे अवलोकन गर्न बार्कलेले नेपाल भ्रमण गर्न लागेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै अध्यक्ष बार्कलेको नेपाल भ्रमणले नेपाली क्रिकेटमा अवसरको सिर्जना हुने र विकासको गतिलाई थप टेवा दिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गरेको छ। नेपाल भ्रमणको क्रममा बार्कलेले किर्तिपुर स्थित त्रिवी मैदान र मूलपानी क्रिकेट मैदानको अवलोकन पनि गर्नुहुनेछ। साथै उहाँले नेपालका प्रधानमन्त्री, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्रीसँग नेपाली क्रिकेटमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग, आर्थिक पक्ष तथा खेलकुद नीतिबारे पनि छलफल गर्नुहुनेछ। बार्कलेले नेपाल भ्रमणका लागि उत्साहित रहेको बताएको पनि क्यानले जनाएको छ। विज्ञप्तिमा मार्च 18 देखि 28 सम्म हुने बार्कलेको भ्रमणलाई लिएर क्यान उत्साहित रहेको र यसले नेपाली क्रिकेटलाई फाइदा पुग्ने विश्वास गरिएको छ। लामो समय न्युजिल्यान्ड क्रिकेट बोर्डको अध्यक्ष रहेका बार्कले सन् 2020मा आईसीसीको अध्यक्ष हुनुभएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। रुसी सेनामा भर्ना भएका थप 7 जना नेपालीको मृत्यु भएको पुष्टि। रुसमा मृत्यु हुने नेपालीको संख्या 19 पुग्यो। उद्धारका लागि 200 भन्दा बढी परिवारको निवेदन।
15 महिनामा तेस्रो पटक विश्वासको मत पाएर सत्तामा रहेका प्रचण्ड सामु अवसर र चुनौती दुवै एमाले र माओवादी बीचको हार्दिकता भने अझै पनि आशंकाको घेरामा।
आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि संसदमा छलफल। अर्थतन्त्रका चुनौती समाधान हुने गरी छलफल गरेर परिमार्जन गर्न सांसदहरूको सुझाव।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश, संघीयता कार्यान्वयनका लागि आवश्यक रहेको मन्त्रीको भनाई।
ब्याजदर घटेको घटे भए पनि कर्जा माग र प्रवाहमा सुस्तता। बढ्दो खराब कर्जा बैंकिङ क्षेत्रको मुख्य चुनौती। राज्यले निजी क्षेत्रको मनोबलसँगै कर्जा प्रवाह बढाउनु पर्ने।
पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले छोरी आसिफालाई प्रथम महिला बनाएपछि मुलुकभर बहस, छोरीलाई कसरी प्रथम महिला बनाउन मिल्छ भन्नेमा आम चासो।
र अनुशासन कायम राख्न निर्मम हुन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन। कानूनको दायरामा रहेर अघि बढ्न आदेश।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।